टिट्वान्टी विश्वकपमा आज नेपालको तेस्रो म्याच रहेको छ। यो म्याच पनि यति नै इम्पोर्टेन्ट रहेको छन्। अबको म्याच चाहिँ धेरै इम्पोर्टेन्ट हुनेछन्। आउँदो विश्वकपमा नेपाललाई खेल्नु छन् भने दुईटा म्याच त जसरी भए पनि जित्नुपर्छ, न त फेरि पनि क्वालिफाई गरेर विश्वकप खेल्ने सम्म समस्या नआओस् भनेर नेपाललाई दुईटा म्याच जित्नुपर्छन्, त्यो पनि राम्ररीसँग। वेस्ट इन्डिजसँग पहिलोचोटि टिट्वान्टी विश्वकपमा आज प्रतिस्पर्धा भइरहेको छन्। आजको यो म्याच पनि एकदमै राम्रो र विशिष्ट रूपमा नेपाललाई धेरै महत्त्वपूर्ण हुनेछन्। अबको आउँदो दिनमा विश्वकप खेल्नु छन् नेपाललाई त नेपालले अबको म्याच जित्नुपर्छन्। विश्वकपमा क्वालिफाई गर्न नपरोस् भनेर एउटा दुईटा म्याच जसरी भए पनि विश्वकपमा जित्नुपर्छन्। रोहित पौडेलको क्याप्टेनीमा अहिलेसम्म 5-6वटा म्याच खेलेको नेपालले एउटा पनि म्याच जित्न सकेका छैनन्। तर पहिलो वर्ष चाहिँ 2014मा खेलिएको पारस खड्काको क्याप्टेनीमा नेपालले दुईवटा म्याच जितेका थिए। अबको फेरि नयाँ र जोसको साथ खेल्नुपर्छन्। नेपाललाई आज निकै प्रतिस्पर्धा रहेको छन् वेस्ट इन्डिजसँग, जबकि वेस्ट इन्डिजले अहिलेसम्म यो टिट्वान्टी विश्वकपमा एउटा पनि म्याच हारेको छैनन् हाम्रो ग्रुपमा। तर नेपाललाई पनि अहिलेसम्म दुईवटा म्याचमा एउटा पनि जित निकाल्न सकेका छैनन्। आजको यो जित सायद यो श्रृङ्खलामा बनाउन सक्छन्, तर आज एउटा ठुलो टिमसँग खेल्नेछन् नेपाल। नेपालको यो जित अत्यन्त र जरुरी र महत्त्वपूर्ण हुनेछन्। यो टिट्वान्टीमा जित्दा राम्रो हुन्छन् र आउने दिनमा पनि उहाँलाई एउटा राम्रो सफलताको रूपमा हुनेछन्। दुईवटा म्याच अझ बाँकी रहेको छ नेपालको लागि। आजको एउटै म्याच जित सायद अब आउने विश्वकपमा पनि खेलाउन सक्छन्, नत्र आउँदो विश्वकपमा निकै गाह्रो हुनेछन् नेपाललाई। एउटा सानो टिमसँग पनि नेपालले हारिरहेको छन्, एउटा ठुलो टिमलाई त निकै प्रतिस्पर्धा गरियो। नेपाललाई कुनै पनि अब रिजल्टले एक्सपेक्ट गर्न सकिँदैनन्, अनएक्सपेक्टेड रिजल्ट दिइरहेको छन् नेपालले। सोचेको जस्तो भइरहेको छैन नेपाली टिमसँग। नेपाली टिमले ठुलो ठुलो टिमहरूलाई हराउन सके सामर्थ्य लिएर आएको, तर सानो टिमले एउटा ठुलो हारको सामना गर्नु परिरहेको छ नेपाललाई। एकदमै खराब प्रदर्शन रहेको थियो, जुन कि एउटा सानो टिमसँग पनि हार्नको सामना गर्नु पर्यो 10 विकेटले। यो एउटा नेपालको लागि धेरै ठुलो र विश्वकपमा सबैभन्दा ठुलो हारको सामना गर्नु परेको थियो। अब आज वेस्ट इन्डिजलाई जसरी भए पनि हराउनु पर्छन्। यो एउटा राम्रो र सफलताको जित बन्दै जान्छन् र एउटा म्याच अझ बाँकी रहन्छन् स्कटल्यान्डसँग, जुन कि एकदमै निकै प्रतिस्पर्धा हुनेछन् लास्टतिरको म्याच। तर अबको म्याच नेपालले विश्वकप आगामी दिनमा खेल्नको लागि जित्नुपर्छ, न त धेरै गाह्रो हुन्छन्। आउँदो दिनमा विश्वकप खेल्न पनि निकै गाह्रो हुन्छ नेपालको लागि। सायद हामीले त एसिया कपमा पनि आफ्नो देशलाई हेर्न सकेनौँ, अब विश्वकपमा पनि हेर्न निकै गाह्रो हुन्छन् भन्ने जस्तो लागिरहेको छन्। तर हाम्रो देशले आजको म्याच एकदमै राम्रो खेल्छन् र जितको एउटा राम्रो सफलता निकाल्छन्, जसको बावजुद हामीले पनि एउटा राम्रो र असल जित निकालोस् भन्ने हामी चाहन्छौँ। महाशिवरातको पर्वमा आज जसरी भए पनि जित निकाल्नुपर्छन्। आजको लागि यति नै। जय नेपाल।